नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म समीक्षा कटेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले आगामी साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। समयले सबै राशिका लागि मिश्रित प्रभाव ल्याउनेछ। तपाईको राशि अनुसार थप योजनाहरू बनाउनुहोस्। हामीले प्रदान गरेको उपायले तपाईको यो साता राम्रो बित्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ। यदि तपाईहरूले हामीले दिएको उपाय गर्नुभयो भने तपाईहरूको यो साता राम्रो बित्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 असोज 20 देखि असोज 26 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। यो साता तपाईका लागि उत्साहजनक रहनेछ। नयाँ जिम्मेवारी सम्हाल्न तयार हुनुहोस्। व्यापारमा साझेदारीबाट लाभ हुनेछ। आफ्नो क्रोधलाई नियन्त्रण गर्नुहोस्, अन्यथा सम्बन्ध बिग्रन सक्छ। यो साता करियरमा नयाँ अवसर मिल्नेछ। मेहनत र दृढ सङ्कल्पबाट सफलता मिल्नेछ। व्यापारमा केही नयाँ योजनामा काम सुरु गर्न सक्नुहुन्छ। पुरानो लगानीबाट लाभ लिन सकिनेछ। व्यापारमा सोचे अनुरूप लाभ मिल्ने छैन। बुबाको स्वास्थ्यमा केही चिन्ता रहनेछ। अत्याधिक आत्मविश्वासबाट टाढा रहनुहोस् र अरूको विचारलाई महत्त्व दिनुहोस्। समस्या समाधानका लागि दुर्गा चालिसा नियमित पाठ गर्नुहोस्। वृष राशि। यो साता वृष राशिका व्यक्तिहरूलाई काममा प्रगति हुने सम्भावना छ। नयाँ लगानी गर्नु अघि राम्ररी सोच्नुहोस्। काममा समय बिताउनुहोस्। पैसाको मामिलामा सजग रहनुहोला। ऋण नदिनुहोला। साताको सुरुवात निकै राम्रो रहनेछ। भाग्यको अपेक्षित सहयोग मिल्नेछ। दाम्पत्य सम्बन्धमा मधुरता आउनेछ। वैवाहिक जीवनमा आउने बाधाहरू हट्नेछन्। धार्मिक मामिलामा धेरै ध्यान दिनुहुनेछ। विलासितामा धन खर्च हुनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले राम्रो प्रदर्शन गर्न सक्छन्। आफ्नो काम पूरा मनले गर्नुहुनेछ। तपाई मानिसहरूलाई मार्गदर्शन गर्न सक्नुहुन्छ। परिवारमा आपसी सद्भाव बढ्नेछ। राजनीतिसँग सम्बन्धित व्यक्तिले सोचेर भाषण दिनुपर्छ, अन्यथा बदनाम हुन सक्छ। कसैसँग विवाद नगर्ने प्रयास गर्नुहोस्। समस्या समाधानका लागि लक्ष्मी चालिसा नियमित पाठ गर्नुहोस्। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि यो साता काममा द्रुत प्रगति हुनेछ। कार्यस्थलमा कडा परिश्रम गरेपछि मात्रै नयाँ परियोजनामा काम सुरु गर्न सकिनेछ। आफ्नो काममा स्पष्ट हुनुहोस् र गलतफहमीबाट टाढा रहनुहोस्। आफ्नो मन शान्त राख्नुहोस्। सङ्घर्ष गर्नु परे पनि कामबाट पछि हट्नुहुने छैन। अभिनय क्षेत्रसँग जोडिएका व्यक्तिहरूले जनताबाट धेरै माया पाउनेछन्। व्यापार यात्राको योजना बन्न सक्छ। बिहिबारसम्म आवश्यक कार्यहरू सम्पन्न गर्नाले विशेष लाभ हुनेछ। समझदारी र विवेकबाट कार्यस्थलमा सम्मानको योग्य बन्नुहुनेछ। प्रेम सम्बन्ध भावनाले भरिनेछ। मानसिक रूपमा बलियो रहनेछ, जसले तपाईको व्यवसायमा ठूलो प्रभाव पार्नेछ। नयाँ कामको थालनीका लागि यो साता अनुकूल रहनेछ। जागिरमा पदोन्नति वा तलब बढ्ने संकेत देखिन्छ। व्यवसाय विस्तार गर्ने योजना बन्नेछ। आफ्नो अहंकार नियन्त्रणमा राख्नुहोस्, अन्यथा यसले तपाईको सम्बन्धलाई पनि असर गर्न सक्छ। समस्या समाधानका लागि प्रत्येक दिन हनुमान चालिसा पाठ गर्नुहोस्। कर्कट राशि। कर्कट राशिका लागि यो साता आर्थिक लाभको प्रबल सम्भावना छ, जसले तपाईको मनोबललाई पनि असर गर्छ। सम्पत्ति सम्बन्धी जटिल मामिलाहरू हल गर्न सकिनेछ। वरिष्ठहरूले तपाईलाई धेरै सहयोग गर्नेछन्। तपाई आफ्नो करियरबाट धेरै सन्तुष्ट हुनुहुनेछ। मानिसहरूलाई आफ्नोतर्फ आकर्षित गर्न सफल हुनुहुनेछ। तपाईको बौद्धिक क्षमताको कदर हुनेछ। निर्माण कार्यमा उत्कृष्ट प्रगति हुने सम्भावना छ। शुक्रबार केही शुभ समाचार प्राप्त हुन सक्छ। यो साता तपाईको मेहनतले फल दिनेछ। नयाँ जिम्मेवारी पाउन सकिनेछ। भावनात्मक तनावबाट बच्नुहोस्। मानसिक सन्तुलन कायम राख्नुहोस्। अनावश्यक विवादबाट टाढा रहनुहोस्। यो साता तपाईले आफ्नो करियरमा स्थिरता महसुस गर्नुहुनेछ। व्यापारमा साझेदारीको नयाँ अवसर मिल्नेछ। बाँकी रहेका कामहरू समयमै पूरा गर्नुहोस्। कमिसनका काममा हानि हुन सक्छ। समस्या समाधानका लागि ओम नमः शिवाय 108 पटक जप गर्नुहोस्। सोमबार व्रत राख्नुहोस्। सिंह राशि। सिंह राशिका लागि यो साता कुनै शुभ कार्यक्रमको योजना बन्न सक्छ। साझेदारीमा विवाद हुन सक्छ। मानसिक तनावबाट बच्नुहोस्। शरीरलाई आराम दिनुहोस्। अध्ययनमा रुचि बढ्नेछ। उच्च शिक्षा हासिल गर्न चाहनेहरूका लागि साता राम्रो रहेको छ। तपाईको शैक्षिक योग्यता बढ्न सक्छ। आफूले चिनेका मानिसहरूप्रति राम्रो व्यवहार राख्नुहोस्। समाजमा तपाईको मान सम्मान बढ्नेछ। गुमेको इज्जत फिर्ता पाउनुहुनेछ। ससुरालीसँगको सम्बन्ध निकै राम्रो रहनेछ।
तपाईको कामको उचित प्रशंसा हुनेछ। व्यवसायबाट लाभ मिल्नेछ। सेयर बजारमा लगानीबाट लाभ मिल्नेछ। नवविवाहित जोडीहरूले आफ्नो परिवार विस्तार गर्ने योजना बनाउन सक्छन्। सरकारी अधिकारीहरूसँगको सम्बन्ध प्रगाढ हुनेछ। यो साता तपाईले आफ्नो करियरमा नयाँ जिम्मेवारीहरूको सामना गर्नुपर्ने हुन सक्छ। व्यापारमा नयाँ योजना सफल हुनेछन्। लगानीका लागि समय अनुकूल छ। सम्मानित व्यक्तिबाट अपमानको सामना गर्नुपर्नेछ। साथीको कारणले समस्या आउन सक्छ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि यो साता धेरै राम्रो रहनेछ। साताको सुरुवात तपाईका लागि राम्रो रहनेछ। आफ्नो सबै क्षमता र मेहनत आफ्नो काममा प्रयोग गर्नुहुनेछ। बुबाबाट लाभ मिल्न सक्छ। यात्राबाट लाभ मिल्नेछ। तपाईलाई धेरै विषयहरू अध्ययन गर्न रुचि हुनेछ। प्रतिद्वन्द्वीबाट लाभ मिल्नेछ। नयाँ अवसर मिल्न सक्छ। सम्बन्धमा सकारात्मकता रहनेछ। सम्बन्धको समस्याबाट सावधान रहनुहोस्। हतारमा कुनै निर्णय नगर्न सल्लाह दिन्छ। करियरमा उन्नतिको नयाँ अवसर मिल्नेछ। व्यापारमा नयाँ सम्पर्कबाट लाभ उठाउन सकिनेछ। पुराना अधुरा कामहरू टुङ्ग्याउने यो उपयुक्त समय हो। आफ्नै काममा ध्यान दिनु लाभदायक हुनेछ। कठिन सङ्घर्षपछि सफलता मिल्नेछ। व्यापार वृद्धि हुने अवसरहरू सृजना हुँदैछन्। समाजका जनताप्रति सेवा गर्ने भावना जाग्नेछ। सोमबार र मंगलबार विशेष गरी शुभ दिनहरू साबित हुनेछन्। छिटीहरूलाई विश्वास नगर्नुहोस्, धोका हुनेछ। समस्या समाधानका लागि दुर्गा चालिसा नियमित पाठ गर्नुहोस्। तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता मेहनतको फल मिल्नेछ। नयाँ कामको थालनी गर्न समय राम्रो छ। करियरमा प्रगतिको संकेत मिल्नेछ। व्यापारमा नयाँ सम्झौताबाट लाभ हुनेछ। यो साता लगानी गर्नु अघि राम्ररी सोच्नुहोस्। तपाईँको व्यवहारमा नम्रता रहनेछ। मनोरञ्जनमा समय बित्नेछ। प्रेम र सद्भावको भावनाको विकास हुनेछ। नयाँ प्रेम सम्बन्ध सुरु हुन सक्छ। घरको सजावटमा धेरै ध्यान दिनुहुनेछ। सार्वजनिक क्षेत्रसँग आबद्ध व्यक्तिहरूको सम्पर्क क्षेत्र फराकिलो हुनेछ। कार्यस्थलमा तपाईँको पहिचान मजबुत बन्नेछ। मेहनतको सफल परिणाम प्राप्त हुनेछ। तपाईँको जीवनसाथीले तपाईँको धेरै ख्याल राख्नुहुनेछ। कसैसँग वाद विवाद नगर्नुहोस्, सम्बन्ध बिग्रन सक्छ। अनावश्यक खर्च नियन्त्रण गर्ने प्रयास गर्नुहोस्। साताको अन्त्यमा अपरिचित व्यक्तिसँग सम्पर्क नबढाउनुहोस्। समस्या समाधानका लागि नियमित दुर्गा चालिसा र श्रीराम स्तुति पाठ गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो साता मेहनतको फल मिल्नेछ। नयाँ कामको थालनी गर्ने समय राम्रो छ। कसैसँग वाद विवाद नगर्नुहोस्, सम्बन्ध बिग्रन सक्छ। सानो कुरामा विवाद नगर्नुहोस् र धैर्यता कायम राख्नुहोस्। यो साता तपाईँको कुनै इच्छा पूरा हुन सक्छ। यो साता तपाईँको आर्थिक अवस्था निकै राम्रो रहनेछ। महँगो सामान किन्न सकिनेछ। कार्यस्थलमा हाकिमबाट राम्रो सहयोग मिल्नेछ। कठिन विषयको अध्ययनमा रुचि बढ्नेछ। व्यापारमा ठूलो लगानी गर्न सकिनेछ। तपाईँको बोलीबाट मानिसहरू धेरै खुसी हुनेछन्। घर जग्गासँग सम्बन्धित व्यक्तिहरूका लागि साता राम्रो छ। आमा बाबुबाट आशीर्वाद प्राप्त हुनेछ। तपाईँको मालिकसँगको सम्बन्ध सौहार्दपूर्ण रहनेछ। परिवारसँग कतै घुम्न जान सकिनेछ। तपाईँले आफ्नो करियरमा नयाँ चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ, तर कडा परिश्रमले सफलता ल्याउनेछ। व्यापारमा सजग रहनुहोस् र ठूला निर्णयहरू विचारपूर्वक लिनुहोस्। क्रोध र हतार स्वभावले समस्या निम्त्याउन सक्छ। समस्या समाधानका लागि कुनै पनि देवीको चालिसा नियमित पाठ गर्नुहोस्। धनुराशि। धनुराशि हुनेहरूका लागि यो साता अकस्मात लाभ हुने सम्भावना छ। तपाईँलाई आफ्नो कार्यस्थलमा चुनौतीपूर्ण परिस्थितिको सामना गर्नुपर्नेछ। धैर्यता कायम राख्नुहोला। रोजगारी भएकाले नयाँ काम पाउन सक्नेछन्। उच्च शिक्षामा सफलता मिल्नेछ। प्रेम सम्बन्धका लागि समय निकै राम्रो रहेको छ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। मानिसहरूले तपाईँको व्यवहारलाई धेरै मन पराउनेछन्। कार्यस्थलमा निकै राम्रो अवस्था रहनेछ। तपाईँको जीवनसाथीको उत्कृष्ट स्नेहले तपाईँलाई भित्रबाट खुसी तुल्याउनेछ। दाम्पत्य जीवन निकै सुखमय रहनेछ। प्राविधिक क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि साता निकै राम्रो रहनेछ। बुधबारपछि तपाईँको लागि परिस्थिति अनुकूल रहनेछ। यो साता करियरमा सकारात्मक परिवर्तन आउनेछ। व्यापारमा नयाँ परियोजनाको थालनी हुन सक्छ। लगानीका लागि समय अनुकूल छ। स्वास्थ्य राम्रो रहनेछ, तर मानसिक तनावबाट बच्नुहोला। आफ्ना बच्चाहरूको गतिविधि र सङ्गतमा ध्यान दिनुहोस्। समस्या समाधानका लागि दुर्गा चालिसा नियमित पाठ गर्नुहोस्। मकर राशि। मकर राशिका व्यक्तिहरूलाई यो साता तपाईँको आगामी कामको सन्दर्भमा कार्यात्मक परिवर्तन हुन सक्छ। कुनै पनि प्रकारको आर्थिक निर्णय लिनु अघि तपाईँले राम्रो अवसर र राम्रो लाभको सम्भावना प्राप्त गर्न सक्नुहुन्छ। आफन्तको तर्फबाट शुभ समाचार प्राप्त हुनेछ। नयाँ घर किन्ने योजना बनाउन सकिनेछ। सुख विलासलाई धेरै महत्त्व दिनुहुनेछ। तपाईँले आफ्नो कामको लक्ष्य सजिलै पूरा गर्नुहुनेछ। शारीरिक तथा मानसिक रूपमा निकै स्वस्थ रहनुहुनेछ। अनुभवी व्यक्तिहरूको सल्लाहबाट धेरै राम्रो सल्लाह पाउन सक्नुहुन्छ। घरमा व्यस्त भए पनि आफ्नो काम प्रभावित हुन नदिनुहोस्। सप्ताहन्न विशेष शुभ रहनेछ। करियरमा नयाँ उचाइमा पुग्ने सङ्केत देखिन्छ। व्यापारमा साझेदारीबाट लाभ मिल्नेछ। लगानी गर्नु अघि विशेषज्ञको सल्लाह लिनुहोस्।
अत्याधिक खर्चका कारण बजेट अलपत्र हुन सक्छ। तपाईँको बोलीका कारण कुरा बिग्रन सक्छ। धैर्यता र विवेकले काम गर्दा फाइदा हुनेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। कुम्भ राशि। यो साता कुम्भ राशि भएका व्यक्तिहरूको साताको सुरुवात निकै राम्रो रहनेछ। धार्मिक कार्यमा रुचि लिन सकिनेछ। मनमा नयाँ विचार आउनेछन्। यो साता केही ठूला समस्याबाट मुक्ति मिल्नेछ। कार्यस्थलमा तपाईँको मान सम्मान बढ्नेछ। तपाईँ आफैमा गर्व महसुस गर्नुहुनेछ। आम्दानी बढ्न सक्ने सम्भावना पनि छ। नयाँ व्यापार सुरु गर्न सकिनेछ। प्राकृतिक ठाउँको भ्रमण गर्न सकिन्छ। तपाईँको आफ्नो जीवनसाथीसँगको व्यक्तिगत पलहरू रमाइलो हुनेछ। यो साता नयाँ योजनामा काम सुरु गर्न सक्नुहुन्छ। नयाँ काममा प्रगतिको अवसर मिल्नेछ। सहकर्मीहरूसँग केही मतभेद हुन सक्छ, तर तपाईँले समाधान गर्नुहुनेछ। सप्ताहन्तमा अचानक यात्राको सम्भावना छ। यो साता कुम्भ राशिका व्यक्तिहरूको लागि करियरमा नयाँ उपलब्धिको समय रहेको छ। रोजगारी भएका व्यक्तिले पदोन्नति वा नयाँ जिम्मेवारी पाउन सक्छन्। व्यापारमा लगानीको राम्रो अवसर मिल्नेछ, जसको उचित सदुपयोग भएमा फाइदा हुनेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। नवरात्रिमा शनिबार गरिबहरूलाई कपडा दान गर्नुहोस्। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि यो साता शुभ रहनेछ। आध्यात्मिक विचारहरूले तपाईँको दिमागमा महत्त्वपूर्ण प्रभाव पार्नेछ। व्यक्तिगत जीवन र व्यावसायिक जीवन दुवै धेरै राम्रो हुनेछ। तपाईँले आफ्नो कार्यशैलीमा केही सकारात्मक परिवर्तन ल्याउन आवश्यक छ। साताको मध्यमा तपाईँको राशिबाट दशम भावमा चन्द्रमा रहेको हुँदा व्यवसायमा विशेष सफलता मिल्नेछ। प्रेम सम्बन्धमा रोमान्सको मधुरता बढ्नेछ। कामहरू छिटो पुरा गर्ने प्रयास गर्नुहुनेछ। सरकारी काममा बाधा अडचन हट्ने सम्भावना छ। यो साता नयाँ अवसरका साथ प्रगति हुनेछ। मानसिक तनावबाट बच्नुहोस्। पैसाको लेनदेनमा सावधानी अपनाउनुहोला। आलस्यबाट बच्नुहोस्। कुनै पनि काममा हतार नगर्नुहोस्। सोचेर निर्णय लिनुहोला। यो साता मीन राशिका व्यक्तिहरूले नयाँ करियरको अवसर प्राप्त गर्नेछन्। व्यापार व्यवसाय विस्तारको योजना बन्नेछ र नयाँ लगानी लाभदायक साबित हुनेछ। तपाईँले आफ्नो प्रतिभाले आफ्नो कार्यस्थलमा सबैलाई प्रभावित गर्नुहुनेछ। आर्थिक मामिलामा सजग रहनुहोस् र विचार नगरी लगानी नगर्नुहोस्। समस्या समाधानका लागि नवरात्रिभर देवी पय मन्त्र जप गर्नुहोस्। हस्त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। नमस्ते।